नयाँ फोल्डर बनाऊँ है त प्रोजेक्टको लागि चाहिँ सिम्पल। सुरुमा index.html। हामी कस्तो बनाउने भन्दाखेरि अब तपाईँहरूसँग सजेसन लिँदै म एउटा पहिले हामी डिजाइन गरौँ है त एक्सकेलेटरमा हामी यस्तो यस्तो बनाउने भनेर, अनि त्यसपछि हामी बनाउन स्टार्ट गरौँ है त स्ट्रक्चर पनि। त्यसको लागि सुरुमा हामी बनाउने भनेको एउटा के कुन वेबसाइट भन्नुभयो, इ कमर्स वेबसाइट भन्नुभयो होइन। इ कमर्स वेबसाइटमा पनि कस्तो बनाउने भन्दाखेरि अब हाम्रो पेज हुन्छ है सुरुमा। अब पेजमा भनेको हाम्रो फर्स्टमा न्याप बारै राखौँ होला। फर्स्टमा न्याप बार, न्याप बारको तल ठुलो हिरो सेक्सनमा एउटा इमेज होइन, इमेजभित्र हाम्रो बिचमा ब्याकग्राउन्ड इमेज राख्ने, यहाँभित्र हामीले टेक्स्ट राख्छौँ होइन, welcome to केही भनेर, अथवा आफ्नो कम्पनीको केही टेक्स्टहरू राख्नु परेको छ भने लोगो सोगो welcome message यहाँनिर हुन्छ। अब नेक्स्ट भनेको अब यो तल के राख्ने त, यहाँ तल हजुर लगइनको बटन भनेको यिनीहरू हुन्छ। लगइन नेक्स्ट पेजमा बन्छ होइन, यो फर्स्टको होम पेज हो नि त, यो ल्यान्डिङ पेज भन्छ। ल्यान्डिङ पेजमा चाहिँ के के हाल्ने भन्दाखेरि सुरुमा यहाँनिर welcome मेसेजको अब अलिकति तल गएपछि यहाँ फिचर्ड आइटमहरू अथवा केही हुन्छ होइन। यस्तो अब यहाँ फिचर्ड आइटम भनेर यहाँनिर थोरै दुई तिनवटा कार्ड बनाउने, तिनवटा कार्ड फिचर्ड प्रोडक्ट भनेर यसरी यहाँभित्र हामीले एउटा फिचर्ड प्रोडक्ट भनेर यहाँनिर हेडिङमा लेखिदिँदा भयो, अनि त्यसको तलपट्टि यसरी कार्ड दुई तिनवटा कार्ड बनाइदिँदा भयो होइन। यहाँभित्र हामीले कार्डको डिजाइन गर्नु पऱ्यो। अरू के हाल्न सकियो यसरी नै फिचर प्रोडक्ट, अब कलेक्सन हुन्छ नि त होइन, कलेक्सन राखिदिँदा भयो तपाईँले यहाँ कलेक्सनमा जस्तै कि अब मेरो फुड हो भने ड्रिङ्क सेक्सन, अर्को सेक्सन, अर्को सेक्सन होइन, तिनवटा सेम हो। कलेक्सन भनेर यहाँनिर तिनवटा सेक्सन कार्ड नै बन्छ, कार्डले नै बनाउने हो। अनि नेक्स्ट भनेको थोरै मेसेज दिने सेक्सन हुन्छ नि, अथवा इन्फर्मेसनको लागि यहाँनिर थोरै थोरै एकपट्टि पिक्चर फोटो पिक्चर फोटो होइन, यस्तो डिपमा हो यसरी राखिदिँदा नि भयो है त। एकपट्टि पिक्चर एकपट्टि फोटो, पिक्चर फोटो हो यसरी थोरै मेसेज जस्तो। लास्टमा हामीले फुटर राख्दा भयो है। कि त तपाईँले छुट्टा छुट्टै पेजमा छुट्याएर गर्दा नि हुन्छ है त, एउटै ल्यान्डिङ पेजमा सबै बनाउनु पर्छ भन्ने छैन। तपाईँले अब यो कार्ड कलेक्सन सेक्सन एउटामा, प्रोडक्ट सेक्सन एउटामा, अथवा यो सेक्सन एउटामा यसरी बनाउँदा नि भयो। अब हामी कति भ्याइन्छ है त एक घन्टामा सबै भ्याइन्छ, कति भ्याइन्छ त्यही अनुसार गरौँ। लास्टमा एउटा फुटर बनाऊँ है त।
फुडको
एनी अब फुड वाच जेको बनाउँदा नि भयो नि त। अब इ कमर्स वेबसाइट भनेपछि एउटा प्रोडक्ट त जे पनि हाल्न सक्यो, उस्तै नै हुन्छ, इमेज त फरक हाल्नुपर्ने हो हामीले। ठिक छ, अब ल स्टार्ट गरौँ है त। हामी सिङ्गल पेज बनाउँदा नि भयो अथवा मल्टी पेज बनाउँदा नि भयो, त्यो चोइस हो है त। हामीले सिङ्गल पेज बनाउने भए यसरी हाम्रो अहिले बनाए यसरी हुन्छ, मल्टी पेज बनाउने भए हाम्रो बेला बेग्लैमा हुन्छ हरेक सेक्सन। फर्स्टमा ल्यान्डिङ पेज मात्र हुन्छ, मेन्युमा खिचेर अरू अरू पेजमा जानु पऱ्यो। कुन कस्तो खालको बनाउनु तपाईँहरूले भन्नु, सिङ्गल पेज कि मल्टी पेज? मल्टी पेज भयो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो फर्स्टमा हामीले यही ल्यान्डिङ पेज राख्छौँ यत्तिकै, अनि यहाँनिर न्याप बारमा थिचेर यिनीहरू तल, यिनीहरू चाहिँ नेक्स्ट नेक्स्ट पेजमा हुन्छ। यसको लागि छुट्टै पेज, यो सेक्सनको लागि छुट्टै पेज बनाउँछौँ, यसको यो सेक्सनको लागि छुट्टै पेज, यसरी बनाइन्छ है त मल्टिपलको लागि चाहिँ। ल स्टार्ट गरौँ है, तपाईँहरू पनि स्टार्ट गर्दै जानु। तपाईँको केही क्रिएटिभ आइडिया भयो भने त्यो पनि हाल्दा भयो बिचमा होइन आफै। अब फर्स्ट इन्डेक्स भनेको हाम्रो ल्यान्डिङ पेज भनेको न्याप हेडरबाट सुरु गर्नु पऱ्यो है त। फर्स्टमा हेडरको न्याप बनाउनु पऱ्यो। न्यापको एकपट्टि लोगो छ भने लोगो होइन, लोगो हाल्दा भयो।
इमेजको एउटा सोर्स ल्याएर हाल्नु, अनि एक यतापट्टि भनेको तपाईँले लिङ्क्सहरू हाल्दा भयो। Home, contact us, about us होइन, कन्ट्याक्ट अस भन्दा नि अबाउट अस। हामीले एउटा सिङ्गल प्रोडक्ट सेक्सन पनि बनाउनु त भयो। ल अहिले यति हालौँ है त। हामीले चाहियो भने थप्न मिल्यो, घटाउन मिल्यो है, त्यही अनुसार नेम चेन्ज गर्न मिलिहाल्छ। यही फिक्स हुन्छ भन्ने छैन, हामी चाहिए अनुसार चेन्ज गर्दै जाने। अब यति गरिसकेपछि यतिलाई बनाऊँ होला है त। हामी सुरुमा अब HTML पुरै सकेर हेडर बनायौँ भने अब हेडर भएको CSS लगाऊँ, त्यसपछि बडी बनाऊँ अनि बडी भएको CSS लगाऊँ है त पालै पालो। पहिले म एउटा इमेज यहाँनिर हालिदिन्छु। ल यहाँसम्म भयो है। तपाईँहरूले नि एउटा लोगो ल्याएर हाल्दा भयो, इन्टरनेटबाट कुनै लोगो भेट्नुहुन्छ भने आफूसँग छ भने हाल्दा नि भयो। यसले दिँदैन, बनाउने चाहिँ होला। ठिक छ, यो बन यही मैले युज गर्दै। ठिक छ, यहाँसम्म भयो है। यहाँसम्म आएपछि अब हामी यतिलाई चाहिँ सुरुमा डिजाइन गरौँ ल। अब नेभिगेसन सेक्सनलाई चाहिने कुरा हामी लेखिसक्यौँ, अल्टमा तपाईँले लेख्दा नि भयो। फर्स्टमा हाम्रो स्टाइलभित्र M0 र नछुटाउनु बोर्डर बक्स। अब नेक्स्ट भनेको हामीलाई साइड बाई साइड चाहिएको छ, त्यसको लागि हामीले के युज गर्नु पर्यो, डिस्प्ले फ्लेक्स होइन। हामीलाई साइड बाई साइड चाहिएको छ, यसलाई हामीले यता ल्याउनु पर्यो भनेपछि यो दुइटाको प्यारेन्टलाई मैले फ्लेक्स गर्नु पर्यो। यो डिप न्याब लोगो र न्याबलाई मैले यिनीहरू दुइटैको प्यारेन्ट भनेको हाम्रो हेडर हो, हेडरलाई मैले फ्लेक्स गरिदिएँ भने साइड बाई साइड आउँछ है त। फ्लेक्स सुरुमा यसको वाइट पनि डिफाइन गरिदिउँ है त। वाइट 100% डिफाइन गर्दा भयो, स्क्रिनको ठ्याक्कै 100%ले लिन्छ, हाइट अटो हुन्छ है त।
हाइट अब हामीले आफै दिउँ न त, 50 पिक्सल जति दिँदा ल ठिक छ, ठिक छ। अब तपाईँले इमेजलाई सानो बनाउन के गर्नु पर्यो तपाईँले याद छ? अब तपाईँहरू सबैको इमेज ठुल्ठुलो आइरह होला मेरो जसरी नै। त्यसलाई सानो बनाउन चाहिँ तपाईँले त्यसको त्यो डिप जुन डिपमा छ त्यसको तपाईँले हाइट डिफाइन गर्नु पऱ्यो, अनि इमेजको हाइट चाहिँ 100% त्यो डिपको अनुसार लाउनु पऱ्यो है त। 100% अथवा 80% लगाए पनि भयो अथवा प्याडिङ लगाए पनि भयो, धेरैवटा अप्सन छ। सुरुमा अब यो इमेज भएको डिप कुन हो त? इमेज न्याब लोगोमा छ होइन। अब तपाईँले न्याब लोगोको तपाईँले ठ्याक्क हाइट र वेट डिफाइन गरिदिनु है त। हाइट र वेट ठ्याक्कै तपाईँको हेडरभन्दा फेरि ठुलो नराख्नु है त। वेट गर्नु न्याब लोगोको वाइट 100% राखौँ, 100% होइन है त, न्याब लोगोको वाइट त थोरै हुन्छ, 50 पिक्सल हाइट हुन्छ, 50 पिक्सलभन्दा थोरै 48 पिक्सल राख्थ्यौँ न, 50 पिक्सल राख्दा नि भयो है तपाईँले। अब इमेजको आएर चाहिँ तपाईँले अब 100% राखिदिनु भयो भने ठ्याक्कै, किनकि यो डिप लोगोभित्र छ नि त इमेज, 100% राखिदिनु भयो भने ठ्याक्कै 50 पिक्सल र 48 पिक्सल अटो हुन्छ है त, त्यहाँभित्र ठिक्क अटेर बस्छ। अनि डट न्याब लोगोभित्र भएको आइएमजीको हाइट 100%, वाइड 100%, ठिक छ। 50%ले धेरैलाई प्याडिङ दिउँ है त, प्याडिङ लेफ्ट राइट नदिउँ, टप बटम चाहिँ 5 पिक्सल दिउँ न, 5 पिक्सल 0 पिक्सल। तपाईँको इमेज भएन, साइज बनेन। सुरुमा कसरी हुँदैन एकचोटि ठुलो छ, एकचोटि मैले यसरी हेर्छु ल। सुरुमा हेडर बनाउनु भएको छ, हेडरभित्र न्याब बनाउनु भएको छ, न्याबभित्र के के छ त? एउटा डिप लोगो छ, न्याबभित्र न्याब छ। यसरी दुईवटा नबनाउनु ल, न्याब एउटा मात्र बनाउनु। कि त यसलाई तपाईँले डिपमा बनाइदिनु, यसलाई डिप बनाइदिनु, यसलाई नै डिप बनाइदिनु न, यसलाई जुनलाई डिप बनाउँदैन हुन्छ यो मध्ये एउटालाई, न्याब चाहिँ एउटा मात्र होस् क्या हाम्रो। डट होइन, डट नदिँदा पनि भयो, क्लास छोडिदिनु, चाहियो भने युज गर्नु। एउटा न्याबलाई हटाएर डिप बनाइदिनु, यो भयो। अनि तपाईँले कुनलाई यो न्याब लोगोलाई तपाईँले के गर्नु पऱ्यो, ठिक्कको बनाउनु पऱ्यो होइन। इमेज त आइरहेछ, यसको इमेजको लागि तपाईँले न्याब लोगोको हाइट र वेट डिफाइन गर्नुभयो होला है। न्याब लोगोको हाइट र वेट 50 पिक्सल 50 पिक्सल बनाउनु भयो, न्याब लोगोको न्याब ड्यास लोगोको हाइट र वेट ठिक छ। अनि इमेजको 100% 100% बनाउनु त्यो पनि ठिक छ है त। बक्स साइज दिनु पऱ्यो, बक्स हेडरको 100 पिक्सल, display flex, height 50 pixel।
अर्को फोटो राखेर
हजुर
त्यो अर्को फोटो ट्राई गरौँ न। त्यसरी
फोटोले हुँदैन, छैन नि, त्यो कहाँ भएको छैन नि। हेर्नु त तपाईँको त एकचोटि ल कोडमै हेरौँ, कोडमै मिस्टेक हुनसक्छ।
न्याब लोगोभित्रको इमेजको हाइट 100% nav logo nav dash logo के छ लोगो लोगो न्याब लोगोको आफ्नै हाइट चाहिँ हाइट यसको ब्याकग्राउन्ड कलर दिन मिल्छ।
प्याडिङ खोइ, प्याडिङ यहाँ प्याडिङ हाइट बाई हाइट छ।
यसरी दिनु त छुट्टै खालको ब्लू राख्छौँ होइन, देखिन्छ।
विड्थ र हाइट डिलिट अनि डट न्याभ लोगो इमेज गरेको
त्यो त्यही अक्षर गर्दा भयो नि हामीले।
हाइट र
यहाँबाट स्टार्ट भएर यहाँनिर सकेको छ।
विड्थ
बोर्डर बक्स
प्याडिङ
बर्डिङ हेडरको हाइट 12 छ, हेडरको विड्थ छ 100 पिक्सल होइन नि त, हेडरको 100% छ। हेडर भनेको त होल हो कि,
अब अर्को डट न्याभ लोगो
ठिक छ। हाइट चाहिँ 50 पिक्सलै हो। अनि हेडरको डिजाइन भयो, हेडरको चाहिँ त्यो डिपको काम केही छैन। यो डिपको हाइट भनेको न्याब लोगो, न्याब लोगो 50 पिक्सलै 50 पिक्सल हाइट गरिसकेको छ होइन।
आइएमजी
यसलाई डिस्प्ले फ्लेक्स लगाइदिनु भयो। न्याब लोगोलाई हामीले फ्लेक्स गर्नु पर्दैन। अनि त्यसपछि यसको ब्याकग्राउन्ड कलर चाहिँदैन।
हाइट 100
न्याब लोगोको इमेजको डट न्याब लोगो
ए।
आरामसे भर्खर डट चाहिँ मैले हेरेको हेर्नु। तपाईँहरूको भयो,
भएकै छैन गरेको
ठिक छ।
तेरो उयो आएन क्या हो लोगो
एकचोटि कोड जानु त त्यो भिएस कोडमा के भइरहेछ भन्दा नि, सुरुमा हेडरभित्र दुईवटा डिभ छ होइन। हेडर कहाँ छ तपाईँको? हेडरमा 100 पिक्सल नबनाउनु ल, 100% बनाउनु। पिक्सल भन्नु त यहाँ त पिक्सलमा त हुन्छ, पर्सेन्ट भनेको त सबैलाई। हेडर भनेको पुरै हो नि त हाम्रो त 100% ठिक छ। अब
आयो।
भयो, तिम्रो पनि भयो।
त्यो होम यो प्रोडक्टहरूलाई त्यो बिचमा स्पेस दिने त्यो के कस्तो यो यहाँ होम अनि फेरि प्रोडक्ट
कुनलाई तपाईँले यसलाई चाहिँ राइटपट्टि मार्जिन दिँदा नि भयो, तर त्योभन्दा फेरि त्यसलाई पनि त्यो कुन बट्टामा छ त्यसलाई चाहिँ डिस्प्ले फ्लेक्स गर्नु पऱ्यो अनि ग्याप दिनु पऱ्यो।
त्यो त ग्याप भनेको
अब त्यसको लागि मेरो कुनमा छ त यो लिङ्कहरू? न्याबमा छ नि त। न्याबलाई मैले फ्लेक्स गरेर ग्याप दिनु पऱ्यो। डट न्याबलाई मैले डिस्प्ले फ्लेक्स गर्नु पऱ्यो अनि तिनीहरू अनि बल्ल ग्याप दिनु पऱ्यो है त। ग्याप दियो भने 20 पिक्सल ग्याप दियो भने ग्याप आउँछ है त तिनीहरू दुइटा यिनीहरूको बिचमा आएन है त फेरि। त्यो त उयोलाई गरेर हो तपाईँको, त्यो त यो दुइटा बिचको ग्याप छ नि, यसलाई गर्नु पऱ्यो। न्याब लोगोलाई यिनीहरू दुइटाको बिच हेडरलाई गऱ्यो भने न्याब लोगो र यसको बिचमा आउँछ। डट न्याब होइन है त, मेरो इलिमेन्ट हो न्याब, त्यही भएर डट लाउनु हुँदैन, मैले डट लगाएको रहेछ, ठिक छ। अब यो दुइटाको बिचमा गर्नको लागि त्यो दुइटाको प्यारेन्ट चाहिँ हाम्रो हेडर हो नि त। यो डिभ र न्याबको प्यारेन्ट दुइटैको प्यारेन्ट चाहिँ हाम्रो हेडर हो। अब हेडरलाई लाउनु पऱ्यो त्यो दुइटाको बिचमा मिलाउन चाहिँ।
इमेज र इमेज र
हजुर, इमेज र यो पुरै एउटा बक्समा छ, यिनीहरू एउटा बक्स छ, एउटा बक्स छ, यो दुइटाको बिचको ग्याप मेन्टेन गर्ने त हेडरबाट हो नि त। यिनीहरू दुइटाको प्यारेन्ट चाहिँ हेडर हो, हेडरबाट गर्नु पऱ्यो अब यिनीहरूको लागि। तपाईँले त्यो डट इलिमेन्ट र उयो चाहिँ ख्याल गर्नु है, इलिमेन्टमा हामीले डट हुँदैन, क्लासमा डट हुन्छ र आइडी हो भने ह्यास हुन्छ। हेडरलाई डिस्प्ले फ्लेक्स गरिदिउँ अनि त्यसपछि अरू के हुन्छ, जस्टिफाई कन्टेन्ट, स्पेस बिट्विन अथवा स्पेस इभनली जे राख्ने स्पेस बिट्विन राख्थ्यौँ।
अनि हेडर त हामीले अगाडि नै बनाएको छ होइन।
कहाँ बनाएको छ?
माथि
ए त्यहीँ गर्दा भयो है त, मैले देखिनँ त्यही भएर त्यहाँ युज गरेँ। तपाईँले यो यसलाई कट गरेर लगेर त्यहाँ हालिदिनु है त। डिस्प्ले फ्लेक्स गरिसकेको रहेछ, स्पेस बिट्विन मात्र हाल्न बाँकी रहेछ है। ल स्पेस बिट्विन हालिदिनु भइहाल्छ। तपाईँको एक्स्ट्रा डिप एक्स्ट्रा बिचमा युज गर्नुभएको छ होइन, त्यो हेडरको तल त्यो काटिदिँदा भयो। हेर्नु त तपाईँले यहाँ तल एउटा एक्स्ट्रा डिप हाल्नुभएको थियो नि यहाँ, त्यो हटाउँदा हुन्छ है त। कि त्यसलाई पनि मैले अहिले हेडरमा गरेको काम तपाईँले त्यो बिचको डिपमा गर्नु पऱ्यो कि त हटाइदिँदै सजिलो, सबै कप ठ्याक्कै हुन्छ, मिल्छ है त।
यो होम प्रोडक्टको साइज बढाउनलाई पनि न्याभकै त्यो उयसमा गर्नु पर्यो होइन?
कस्तो भन्नुभएको
त्यो सानो सानो आउँछ नि यो यिनीहरूको अब
त्यो फन्ट साइज?
अँ।
फन्ट साइजले हामीले ठ्याक्कै टार्गेट गर्नु पऱ्यो। अहिले पहिले बिचमा ल्याऊँ अनि बल्ल फन्ट बढाऊँ ल। टेक्स्ट डेकोरेसन हटाऊँ, स्पेस बिट्विन। हेडरलाई मैले प्याडिङ दिनु पऱ्यो है त। मलाई अब प्याडिङ दिएँ मैले टपबाट दिइनँ, लेफ्ट राइटबाट चाहिँ कति 100 पिक्सल दिएँ है त, ठिक छ।
जस्टिफाई कन्टेन्टले के के हो?
जस्टिफाई कन्टेन्टले बिचमा साइडमा space space around space between होइन, सेन्टर यति गर्न मिल्यो है त। मेरो कस्तो यसलाई मैले बोर्डर रेडियस हालिदिँदा भयो है त। यो यसको यो डिपलाई न्याब लोगो भन्ने डिपलाई म बोर्डर रेडियस गरेर भने अलिक गोलो देखिन्छ नि त, 50% भनेर हालिदियो भने ठ्याक्क म्याच खान्छ, भएन। न्याब लोगो भनेको मेरो कुन हो? यो हो, 10 पिक्सल। यसको ब्याकग्राउन्ड कलर हेरौँ है त, किनकि मैले प्याडिङ युज गरेर भित्र ठेलेको छ नि त, देखिएको चाहिँ छैन है त यसको, त्यही भएर हुन चाहिँ भइरहेछ होइन यो रेडियसहरू। कस्तो यसलाई हाल्दौँ न त, इमेजलाई हालिदिउँ बोर्डर अलिकति अब धेरै भयो भने कम गर्दा भयो। मेरो गोले खालको डिजाइन छ र मैले तपाईँको बक्सवाला छ भने यो नहाल्नु है त, यो तपाईँको डिजाइन अनुसार भयो।
यसले ट्रान्सपेरेन्ट पो ए त्यो मिल्दैन है।
हजुर नेक्स्ट भनेको सेन्टरमा गर्ने भन्नुभयो, अलाइन आइटमले सेन्टर गर्न मिल्छ। हाम्रो न्यापको लागि अलाइन आइटम गरिदियो भने सेन्टरमा आउँछ, सेन्टर। नेक्स्ट भनेको हेडरलाई पनि मैले अलाइन आइटम सेन्टर गर्न मिल्यो है त। सेन्टर गरिदिएपछि सबै थोक आफै सेन्टरमा आउँछ, ठिक छ। यो कता यो कलर चाहिँ मैले यो देखिनको लागि मात्रै अहिले युज गरेको थिएँ, यो खासमा युज गर्दिनँ है त म। मलाई अहिले कति छ हेडर भनेर फाइन्ड आउट गर्नको लागि मात्र थियो। तपाईँलाई अब राम्रो आइकन युज गर्नु है त खोजेर अब आफ्नै। अब हामीलाई यो के गर्नु पऱ्यो भन्दाखेरि फर्स्टमा यो अन्डरलाइन हटाउनु पऱ्यो होइन। तपाईँले अन्डरलाइन हटाउनको लागि त्यो डिपलाई होइन स्पेसिफिक त्यही ट्यागलाई टार्गेट गर्नुपर्ने हुन्छ। यहाँनिर कुनबाट आएको छ भन्दा ए ट्यागबाट आएको छ नि त, न्यापभित्रको ए ट्यागहरू है त। न्यापभित्रको ए ट्यागबाट तपाईँले न्यापभित्रको ए ट्याग यिनीहरूको के गर्नु पऱ्यो, टेक्स्ट डेकोरेसन नन गर्नु पऱ्यो है त। तपाईँले अलिकति साइज बढाउने भन्नुभयो, साइज बढाउनु मन लाग्यो भने टेक्स्ट साइज भने फन्ट साइज भनेर हाल्दा भयो है त। पिक्सलमा हाल्दा नि भयो, नत्र यहीँ दिएको कस्टम हाल्दा नि भयो है त।
16 32 जति पिक्सल हाल्दा नि भयो तपाईँलाई चाहिए अनुसार।
यो लोगोको ब्याकग्राउन्ड चाहिँ कसरी सर्कल पार्यो?
हजुर
यो लोगोको सर्कल चाहिँ कसरी उयो पारेको क्या? ब्याकग्राउन्ड हुन्छ नि यसको सर्कल कसरी पारेको?
हाम्रो त्यो इमेजको यो बोर्डर रेडियस हालिदिएर ल इमेजलाई
त्यसरी हाल्दा पनि भयो क्या।
म त्यहाँ आएर हेर्छु ल, कोडमै हेरौँ न है। यहाँ हुँदैन,
यो उयो नै रहेछ नि
यो होइन गोलो त हुनुपर्छ होइन, कता छ यहाँ छ, कहाँ गर्नुभएछ? ए बोर्डर रेडियस 50% छ डट न्याब लोगोभित्रको इमेजलाई
बिचको सिलेक्सनको।
पर्दैन त्यो बोर्डर रेडियस गर्नु केही गर्नु पर्दैन। न्याब लोगोको ब्याकग्राउन्ड कलर ब्लू छ, कहाँ छ?
ए त्यही भएर होला अघि हामीले हेर्न खोजेको थियो नि त सक्दैन भनेर। ए त्यही भएर रहेछ अघि हामीले हेर्नु
ए यो ब्लू, त्यो ब्लूले उयो ब्लू देखेर त्यो ठ्याक्कै फेसबुकसँग म्याच भएको थियो। ल बटम यसलाई प्याडिङ गरिदिउँ है त, न्याब लोगो यहाँसम्म भयो है तपाईँहरूको पनि।
लाइन कसरी होला?
यो बोर्डर युज गरेको ल, त्यो लाइनको लागि चाहिँ बोर्डर मैले बटममा मात्रै युज गरेको, जता पनि युज गर्न पाइन्छ नि त। अब नेक्स्ट भनेको अब हामी हिरो सेक्सन बनाऊँ है त, बिचमा टक्क हाम्रो मेसेज जाने। त्यसको लागि हेडरको काम सक्यो है त हाम्रो। मेनमा तपाईँले सिएसएसमा पनि छुट्याइदिनु ल, यो न्याप बारको यहाँसम्म छ भनेर ल, न्याप बार सिएसएस इन्स भनेर यहाँसम्म चाहिँ हाम्रो न्याप बारको सिएसएस छ भनेर पछि सजिलो हुन्छ है त, अथवा हेडरको। अब पछि हामीले फेरि यही पेजमा टक्क छुट्याउनु सजिलो भयो नि त। यहाँ टक्क आयो कहाँ छ हाम्रो हेडरको भाग भन्नु, ठ्याक्कै यहाँ आएर हेरौँ।
हाम्रो सेक्सनको भाग गरौँ है त। सेक्सन भनेको मेनभित्र हालिन्छ। सेक्सनमा हामीले एउटा हिरो सेक्सन बनाउने भनेको थियौँ, हिरो सेक्सन। अब हिरो सेक्सनभित्र चाहिँ हामीले एउटा हाम्रो टेक्स्टहरू राख्छौँ। केही पहिले ब्याकग्राउन्ड इमेज राखौँ है त। पहिले हिरो सेक्सनमा ब्याकग्राउन्ड इमेज दिनको लागि पहिले त्यसको हाइट वेट छुट्याऊँ है त। हिरो सेक्सनलाई कति दिने भनेर डट हिरो सेक्सनको क्याल्क गरेर हाइट हेडरको 50 पिक्सल। यसको मैले कत्रो भएछ भनेर हेर्नको लागि ब्याकग्राउन्ड कलर अहिले टेम्पोररीली युज गरिरहेको छु ल, भएन है त। 80 VH। तपाईँले ब्याकग्राउन्डको लागि कसरी गर्नुपर्छ हिजो ब्याकग्राउन्ड इमेज हाल्ने, युआरएल हाल्ने, युआरएलभित्र तपाईँको ल्याएर इमेज हाल्नु पऱ्यो है त। इमेज फेरि इन्टरनेटमा गएर हाल्दा भयो अहिलेको लागि। ल ठिक छ, यो ठिक्क हुन्छ हाम्रो। मलाई तपाईँले यस्तै एउटा इमेज खोलेर हाल्नु है त। यो पनि ठिक छ है त। Copy image address. अब तपाईँले यस्तै योहरू राख्दा भयो है त, यो राम्रो देखिन्छ यिनीहरू। युआरएलमा लागेर पेस्ट गरिदिनु है त। अब इमेज ब्याकग्राउन्ड साइज हाल्नु पऱ्यो। सानो छ भने कभर गर्नु, ठुलो छ भने कन्टेन्ट गर्नु है त। मेरो अलिक सानो छ, रिपिट आयो जस्तो लाग्यो मेरो। यहाँ रिपिट आयो भने नो रिपिट गर्नु है त, तपाईँको सानो भएर। अब यो इन्टरनेटको युज गरेर हाम्रो पिक्सेल कम भयो, तपाईँले हाई रेजोल्युसन चाहिँ डाउनलोड गरेर युज गर्न सक्नुभयो। त्यही इमेज डाउनलोड गरेर हाल्यो भने अलिक हाईमा आउँछ।
तपाईँको भएन? ए गाउँको हो। यस्तो हटाइदिनुपर्छ भने।
गर्दैन। काम गरेन। माइनस गर्न पनि मिल्छ र त्यो एकचोटि हेर्दा भयो इन्टरनेटमा तपाईँले यो यस्तो कसरी भनेर यसलाई साइड गर्न अलिक राम्रो होला। यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब 100 भिएचमा ठ्याक्कै एडजस्ट हुन्छ क्या, अटो क्यालकुलेट भएर आउँछ। तपाईँहरूको भयो? तपाईँकोमा इन्टेलिजेन्स छैन सर्भिस गर्ने?
त्यही भएर हामीले बिर्सेको।
ए
त्यसले गर्दाखेरि त्यो ल्याबमा युज गर्ने बानी भएर याद नै हुँदैन रहेछ कि कतिलाई चाहिँ देखाइहाल्छ अनि।
इन्टेलिजेन्स चाहिँ राख्दा नि हुन्छ है। त्यो गिट पाइलटको कोपाइलट जोडाइदिनु अनि HTML र CSS intelligence हुन्छ, त्यसले चाहिँ हेल्प पनि गर्छ है। त्यो चाहिँ के के प्रोपर्टी हुन्छ भनेर सबैको एक्सटेन्सनमा गएर इन्टेलिजेन्स आएन नि। तपाईँले यो कोडभित्र हाल्नु पर्दैन होला। भयो। त्यस बिचमा तपाईँले अब आफ्नो स्लोगन हाल्नु है त, के हाल्ने हो। हिजो हामीले बिचमा टेक्स्टमा हालेको थियौँ नि, फ्लेक्स गरेर बिचमा ल्याएर अथवा पोजिसनै युज गर्दा पनि भयो। स्लोगन हिरो सेक्सनलाई
यसो कत्रो आएछ धेरै
हजुर त्यो अनस्प्ल्यासहरूबाट ल्याउनु है, त्यही भएर त लामो आउँछ त्यो गुगलको।
कति हजुर, त्यो पिक्चर केबाट खिचेको?
हजुर यो अनस्प्ल्यासहरू त्यस्तो
आफ्नै कलेजमा हाल्दै।
पिन्ट्रेस्टबाट पनि मिल्छ क्यार है त, इमेजको वेबसाइटहरू हुन्छ नि।
कस्तो त्यो डर आयो क्वालिटी
अब क्वालिटी यहाँ सेलेक्ट गर्न मिल्दैन नि त हामीले, यो अनलाइनको सोर्स युज गर्दा तपाईँले त्यसलाई डाउनलोड गर्नु पऱ्यो हाई क्वालिटीमा, यहाँ लोकलमा हाल्नु पऱ्यो अनि बल्ल युज गर्नु पऱ्यो, अनि चाहिँ हाई क्वालिटी आउँछ। यो त अहिले हामीले देखाउनको पर्पजको लागि मात्र अनलाइन युज गरेर लो क्वालिटी आएको।
टेक्स्ट डिरेक्सन तपाईँले कोलम लगाइदिनु। सेक्सनभित्रको H1 side pixel. म टपमा एक दुईवटा उयो थप्छु है त, कस्टम क्लासहरू। तर एक ठाउँमा मात्रै चाहिन्थ्यो होला। HEADING heading font size 38 pixel भनेर 38 pixel dot PARA font size 38 pixel। अब मैले हेडिङमा गएर बुझिन्छ भने डट पी डट एच लेख्दा नि भयो है त। अरू कलरहरू पनि हामीले रेडहरू बनाउनु पर्ने हुन्छ नि त, मल्टिपल ठाउँमा रेड बनाउनु छ भने जस्तै एउटा रेड बनाइदियो अनि हामीले मल्टिप्लस क्लास हालेर गयो है त, सिएसएस टेलविन्ड जसले। ठिक छ। अब हिरो एकछिनमा अरू के हुन्छ र, एक्सप्लोर मोर भनेर बटन होला सायद तल,
टेक्स्टको साइज कति भएको थियो?
टेक्स्ट फन्ट साइज हजुर है त।
फन्ट साइज अनि
सन्डेबाट जाभास्क्रिप्ट अर टेलविन्ड पनि हुनसक्छ है त हाम्रोमा।
फन्ट
टेलविन्ड पनि अलिअलि गर्न बाँकी छ, टेलविन्ड वान डे हेर्नुपर्छ होला।
फन्ट साइज अनि
के गर्ने हो?
हजुर
के गर्ने हो?
टेलविन्डको नलेज हुँदा राम्रो है त,
फन्ट साइज अनि के अरे?
न त डाइरेक्ट जाभास्क्रिप्टमा जम्प हुने भए त्यो पनि ठिकै छ। हजुर
फन्ट साइज भन्नु के हो?
ए फन्ट साइज अरू केही गरेको छैन है त, मैले फन्ट साइज बढाइदिएँ। मैले के गरेँ भन्दाखेरि एउटा दुईवटा क्लास बनाएँ त, डट पुरै लेख्नुपर्छ भन्ने पनि छैन, एउटा प्याराग्राफ भनेर बनाएँ। अब जुन जुनको मलाई 24 पिक्सल बनाउन मन छ म त्यसलाई गएर प्याराग्राफ भनेर दिँदा
यो बिचमा अलिअलि गर्दा बिचमा आयो, यो माथि आयो।
ठिक छ। यहाँसम्म भयो
मेरो भएन।
भएन? कस्तो भनेको फन्ट साइज बढेन? ल भित्र सेक्सनभित्रको H1को फन्ट साइज, फन्ट साइजको उयो मिलेन नि त तपाईँको ट्याग हेर्नु त, इरोर पनि देखाइरहेको छ नि यहाँ। 10 पिक्सल गरौँ न, पिएक्स व्हाइट बनाइदिँदा भयो।
ठुलो ठुलो छ होइन।
तपाईँहरूको।
किन आउँदैन फेरि कलरहरू लगाउँदा आफै आउनु पर्दैन, अटोमेटिक आउनु पर्छ।
हजुर
टेक्स्ट देखाउनु पनि आएन, यो कलर पनि आएन।
तपाईँले किनकि माथि मिस्टेक गरिसक्नुभएको छ यहाँनिर
यहाँ
त्यसको माथि यहाँ सेन्टरको लास्टमा हेर्नु त,
माथि सेन्टरमा।
हेर्नु त हात
कम्प्लिट गरौँ है त आजलाई कसरी भएन, अब धेरै फिचर नहालौँ, कम्प्लिट चाहिँ गरौँ। तपाईँले डाउनलोडै गरेको इमेज युज गर्नुभएको कि
यो
हाई क्वालिटी, तपाईँको हाई क्वालिटी छ, हाम्रो अब अनलाइन इमेज युज गर्दा चाहिँ लो क्वालिटी आउँछ। राम्रो बनाउनु तपाईँले। Hello everyone, so welcome to my page. Hello everyone, good morning. ठुलो बनाइदिउँ न अलिकति।
त्यसलाई
यस,
मैले फसेको बढाउने त सबै कुरा होइन, त्यो पनि सही छैन।
खै खै
सही
डट हेडिङको होइन, अब हेडिङ कहाँ छ तिमीले युज गरेको? खोइ त हेडिङ त युजै गरेको छैन भने यो के हो? तिमीले के को हेडिङ फन्ट साइज बढाएछ? एउटा यस्तो खालको के अरे यसलाई के भन्छ क्लास, जसको क्लास चाहिँ हेडिङ छ, हेडिङ क्लासमा कोही त छैन, हो कि होइन? हेडिङ क्लासमा कोही छ त? मेरो पो यहाँ मैले हेडिङ बनाएँ अनि हेडिङ क्लासमा यहाँ दुइटालाई यसलाई राखिदिएको छु, यो चाहिँ हेडिङ क्लासमा शिर भनेर राखिदिएको छु सर। हेडिङ क्लासमा तपाईँको कोही भएन नि त, कसरी आफै बढ्दैन। अब त्यो क्लासभित्र छिराइदिएपछि अब बल्ल ठुलो भयो नि त, ठिक छ। अब जुन जुनमा क्लास दियो त्यो बढ्दै जान्छ नि त। यसरी रियुज गर्न मिल्छ भनेर देखाएको। अनि सबैलाई हेडिङ दिएको हुन्छ। अब एकैचोटि सबैको हेडिङहरूको सबैको बेग्लै चाहियो भने एकचोटि एक ठाउँमा आएर चेन्ज गर्दाखेरि सबैतिर इम्प्लिमेन्ट हुन्छ नि त्यस्तो गर्दा होइन। प्याराग्राफहरूको सबै टेक्स्टको एउटै। हजुर भएन। ए तपाईँले कोड हेर्नुहुन्छ, सेक्सनभित्र छ नि त, हेर्नुहोस् तपाईँको सेक्सन बाहिर छ।
ए
अब त्यसलाई सेक्सनलाई डिस्प्ले फ्लेक्स गरेर अलाइन र उयो सेन्टर गरेर बिचमा आउँछ। कलर चेन्ज गर्दा भयो, आफूलाई म्याच गर्ने।
हिजोको त्यो एनिमेसनवाला फाइल छ, एनिमेसनवाला फोल्डर क्या
हिजोको के फोल्डर छ फाइल, हिजोको नाम के थियो? एनिमेसन नै थियो होइन, लर्निङ सिएसएसभित्र एनिमेसन हाल्दा तपाईँले उयोलाई एनिमेसन हाल्न खोज्नुभएको। यस्तो यी बनाऊँ न अहिलेकै प्रोजेक्टमा है, हिजोको हेर्नुभन्दा बरु कुनलाई welcome to यसलाई एनिमेसन दिने।
स्पिन गर्नु पऱ्यो क्या।
त्यो हिरो सेक्सनमा गएर गर्ने होइन सर?
हजुर
हिरो सेक्सनमा गएर गर्ने होइन?
तपाईँले प्यारेन्टमा तपाईँको यहाँ कुन छ प्यारेन्ट भनेर यहाँ चेक गर्नु पऱ्यो। H1 र पीको प्यारेन्ट कुन हो त? हाम्रो सेक्सन हो नि त, dot hero section.
यहाँ साइडमा
Align item मात्र भयो नि त। अब जस्टिफाई कन्टेन्ट पनि गर्नु न। अलाइन आइटम त भर्टिकली भयो नि त, अब जस्टिफाई गरेको चाहिँ होरिजेन्टली हुन्छ।
साइडमा साइड भयो, त्यो भनेको फ्लेक्स डिरेक्सन नर्मली रो हुन्छ, त्यसलाई कलम बनाउनु पऱ्यो। त्यहाँनिर फ्लेक्स डिरेक्सन होइन, त्यो त्यस्तै हुन्छ, नयाँ प्रोपर्टी है त फ्लेक्स डिरेक्सन भनेको। फ्लेक्स डिरेक्सन भनेर माथि छ नि, त्यसलाई चाहिँ रो हुन्छ, कोलम बनाउनु पऱ्यो। अब जब तपाईँले फन्ट बढाउनु पऱ्यो, उयो गर्नु पऱ्यो।
स्क्रिन स्क्रिन
हजुर सबैले कपी गर्न सक्नुहुन्न, तपाईँ यहाँ हेरेर बनाउनु ल। यहाँ हेर्नु त बनायो। ल अब हामी यहाँ के गरौँ भन्दाखेरि एउटा तलपट्टि एउटा बटन हाल्दा भयो नि त है। पीको तलपट्टि एउटा वाच अथवा लुक प्रोडक्ट होइन, त्यस्तै के एउटा बटन राख्न मिल्यो नि त। बटनको लागि एउटा ए ट्याग युज गरौँ। यो अर्को पेजमा जान्छ, अहिलेको लागि काहीँ नजाओस्। यहाँभित्र हामीले के लेख्दा भयो भने सप now होइन, सप now. अब यसलाई हामीले उयो दिनु पऱ्यो है त, सप now पनि आयो होला, ग्याप मेन्टेनै छ होला। हामीले यसलाई अब बटन जस्तो देखिने बनाउनु पऱ्यो। यो हाम्रो ए ट्याग भए पनि ठ्याक्क सप now कहाँ छ, ग्याप हालिदिनु सुरुमा। अब नयाँ बनाऊँ है त बटन भनेर, डट बिटिएन क्लास बनाऊँ, यसको नाम, यसको क्लास पनि बटन दिउँ है त, क्लास बिटिएन गरिदिउँ। बटन कसरी बनाउने भनेर अब सुरुमा हामीलाई बटनको के हुन्छ, वरिपरि हाइट वेट हुन्छ होइन। सुरुमा हाइट हुन्छ हाम्रो 20 पिक्सल जति, चेन्ज गर्दा भयो है त। वाइट हुन्छ 45 पिक्सल जति। यसको बिजी कलर हुन्छ निलो जस्तो।
उयो के भन्छ
हजुर
स्क्रिन।
स्पिन यहाँबाट हेर्नु है तपाईँको स्पिन हिजोको, तपाईँ गर्दै गर्नु ठिक छ। यस्तरी मिल्दो रहेछ है यो के भन्छ, तपाईँले मल्टिपल लाउनको लागि यसरी मल लाउन मिल्यो ल। छोडिदिउँ ल, आजकै आजै हेरौँ, अहिले तपाईँ फेरि लास्टमा हेरेर स्पिन लाउने। ल यो अझै भएको छैन है त। तपाईँले यसलाई डट बटनलाई display flex align item center यता सब लाउँदा भयो है त। हाम्रो नर्मली हुने भनेको बटनमा जहिले हाइट वेट चाहिँ तपाईँले हिट एन्ड ट्रायल गरेर आफूलाई फिट हुने राख्नु, अनि डिस्प्ले फ्लेक्स गरेर फ्लेक्स गरो, त्यसको अलाइन जस्टिफाई सेन्टर गरो, सेन्टर जस्टिफाई कन्टेन्ट सेन्टर है त। हाम्रो नर्मल्ली यस्तो हुन्छ। तपाईँले बोर्डर चाहियो भने तपाईँले बोर्डर पनि हाल्न मिल्यो है त। मैले बोर्डर हालिनँ। हाइट अलिक कलर अलिक यस्तो गरिदिउँ, हाइट 30 पिक्सल गरिदिउँ।
बोर्डर रेडियस लगाइदिउँ, बोर्डर रेडियस 10 पिक्सल राइट 20 पिक्सल भयो, ठिक छ। कलरहरू म्याचिङ राख्नु। टेक्स्ट डेकोरेसन हटाउनको लागि टेक्स्ट डेकोरेसन नन राख्नु है त। Font size large, font weight 200 अनि यसको कलर व्हाइट बनाइदिउँ। त्यो आफूलाई चाहिएको है त, सबै युज गर्नुपर्छ भन्ने छैन, आफूलाई चाहिएको युज गर्नु। यहाँ क्लिक गर्दा हाम्रो प्रोडक्ट पेजमा जाने, त्यस्तो केही सेट गर्न मिल्यो है त। अरू के थप्नु पर्यो भन्दा कन्ट्याक्ट असको छेउमा एउटा हामीलाई लगइन बटन चाहियो भने तपाईँ एउटा लगइन बटन इजिली थप्न सक्यो है त यस्तो गरेपछि। ठिक छ, कसरी भर्ने भन्दा बटन बनाऊ तिम्रो क्लासमा गोकु दिएको छौ अनि यहाँनिर यस्तो यो खै त इन्भर्टेड कमाले ऱ्याप गरेको यस्तो यस्तो गोकुलाई होइन, यो हो यो माथि एपोस्ट्रोफी डबल यतापट्टि पनि एट the रेटको डबल भयो, एट the rate एउटा हटाइदियो न, एट the रेटको जाउँ त, एट the rate एउटा हटाइदियो, त्यो दुइटा आयो होइन, एउटा हाल्ला अझ एउटा हाल्ला, सिफ्ट एउटालाई हटाइदियो नि त, लास्टकोलाई हटाइदिएँ। ल अब गोकु माथि बटनको के बनाएको छौ, डट गोकु बनाएको छौ। ल ठिक छ, अब होमो गरौँ। भिजिट now भएन यो code, visit now a class Goku HREF footer visit now छ 20 पिक्सल, साइज अलिक बढाइदिनु, 20 पिक्सल, ब्याकग्राउन्ड कलर पनि मिलाइदिनु, कलर छ अलिक पहिले देखिने कलर राखौँ एकछिनको लागि।
यो भयो
सब मिलाउला देखिन थाल्यो।
यो welcome स्टाइल चाहिँ गरिदिएको यो welcome
के को ए त्यो क्लास मात्रै दिएको नि त, बनाउनु 120 नै लाइक 100 ठिक छ। अब तपाईँले H1 कहाँ छ, H1लाई क्लास क्यापिटल दिनुभएको छ, यहाँ स्मल लेख्नु भएको जस्तो लाग्यो।
ए।
भयो
भएन,
तपाईँको त भइसक्यो त।
मेरो भएन।
ए अर्को क्लास पो हुन्छ नि धेरै
के भयो?
तपाईँको भएन? ए कुन छ भाइ? किन भएन भने अब हाइट र वेट भनेर राखेको छ। कहाँ छ तपाईँको बटन?
वेबसाइटमा लग्छ, वेबसाइटमा लग्छ नि।
सानो भयो नि त वेट, यत्रो भयो, ठुलो बनायौँ हामीले, कहाँ छ तपाईँको? धेरै सानो भएको थियो, यस्तो गरेर ल। अब हामीले जस्तै एउटा अब लगइनको चाहियो भने हामीले के गर्नु पर्यो, यहाँनिर एउटा लगइन बटन चाहियो भने हामीले यहाँनिर लगइन बनाउने, ए ट्यागमा आउने, अहिले ह्यास ट्याग लेखिदिने, LOGIN login, ठिक छ। एउटा लगइनको आयो, यसलाई बटन बनाउनु पऱ्यो भने क्लास href काट्यो यसले, ठिक छ।
के गर्ने?
ए त्यो
अब लगइन थप्नु पऱ्यो भने हामीले फेरि अब एउटा ए ट्याग थप्ने, अन्त ए ट्यागलाई क्लासमा कुन त्यो क्लासमा हालिदिएपछि त्यो पनि त्यस्तै बटन बन्छ नि त आफै होइन, त्यही भएर त हामीले क्लास बनाएको।
के भन्ने?
अनि त्यसको तलपट्टि थप्ने, उयसको तल लगइन कहाँ चाहिएको छ, कि यहाँ चाहिएको छ, जहाँ चाहिएको छ त्यहाँ थप्ने है त। हो त्यहाँ एचआरएफमा केही नहाल्दा भयो, क्लास चाहिँ हालिदिनु पऱ्यो।
नेभिगेसनमा पाउने, नेभिगेसनमा पाउने।
हजुर यहाँनिर हेर्नु है त, यसरी ल एउटा बनाएँ लगइन, नर्मल टेक्स्ट देखिन्छ। अब यसलाई मैले क्लास बटन हालिदिएँ भने अब बटन जस्तो देखिन्छ नि त यो, ठिक छ। अब होभरहरू लाउँदा भयो भने तपाईँहरूले यसलाई हामीसँग टाइम कार्डहरू बनाउनु पर्ने छ अझै कार्ड फास्ट फास्ट बनाइहाल्नु ल। तपाईँले अब यसलाई चेन्ज गर्दा भयो, यो कलरहरू होभर गर्दाखेरि अर्कै देखिने, होभर गर्दाखेरि अलिक टेक्स्ट ठुलो देखिने, कलर लाइट बनाउने, यस्तोहरू हाल्नु है त। पछि यो कलर अब यो ब्लू देखिरहेको छ, होभर हुँदा अर्कै अलिक फन्टहरू मोटो देखिने, यस्तोहरू चेन्ज गर्दा भयो। अब हामी प्रोडक्टको लागि बनाऊँ है त। प्रोडक्टको लागि नेक्स्ट पेजमा गर्ने कि यही पेजमा गर्ने भन्दा नेक्स्टमा भन्नुभएको थियो। नेक्स्ट पेजको लागि हामीले नयाँ फाइल बनाउने, product.html। Product भनेको चाहिँ अस्ति हामीले त्यो उयसको बनायौँ नि, के अरे त्यो कोर्सको कार्ड बनायौँ नि एउटा, सेम त्यही हो होइन, याद छ नि तपाईँहरू बनाउनु सक्नुहुन्छ त आफै। एउटा कार्ड बनाउने कोर्सको, अनि त्यसलाई ग्रिड गर्ने, अनि मल्टिपल देखिन्छ, त्यही होइन त? हो यस्तै त हो, यही हो होइन त। यही पेज पनि अहिलेलाई युज गरिदिँदा भयो कि फेरि सुरुदेखि बनाउने? अस्तिकै पेजलाई कपी गरेर त युज गर्दा नि भयो है त, टाइम नभएकोले।
हुन्छ, वेबसाइट बनाउँदा
त्यसलाई प्रोडक्ट मान्दा भयो नि त है। हाम्रो अस्तिको ग्रिडबाट ल्याएँ है त मैले, यहीँ थियो क्या र मेरो ग्रिडमा थियो। ल यो ग्रिडमा यही युज गरेँ है त मैले प्रोडक्ट देखाउनको लागि। हाम्रो यो कपी गरेँ, सिएसएस प्रोजेक्टभित्र पेस्ट गरिदिएँ है त। ठिक छ, प्रोडक्टको ठाउँमा अब यो सिएसएस ग्रिड भयो। अब मैले इन्डेक्समा गएर मेरो के प्रोडक्ट पेज बनिसक्यो, प्रोडक्ट पेज बनिसक्यो भने मैले के गर्नु पऱ्यो त ग्रिडमा गएर grid.html लाउनु पऱ्यो। होमको ठाउँमा index.html लेखिदिनु। ग्रिड कस्तो थियो, ठिक छ, सेक्सनदेखि स्टार्ट भएको छ, यो पनि ठिक छ। म एउटा एक्सटर्नल सिएसएस फाइल बनाउँछु ल। के गर्ने भन्दाखेरि त्यसलाई style.css हेर्नु है त। यो
अस्ति गरेको छु सिएसएसमा गरेको
म सबै अहिलेसम्म लेखेको सिएसएस इन्डेक्समा भएको सबै त्यहाँ हालिदिन्छु ल। ठिक छ, यो बुझिन्छ नि। अहिलेसम्मको सबै सिएसएस मैले केही गरेको होइन, यहाँबाट कट गरेर लगेर सिएसएस फाइलमा हालिदिएँ त एक्सटर्नल सिएसएसमा, ताकि त्यहाँबाट देखियोस्। अबदेखि यहाँ पनि मैले छुट्याइदिएको छु, यहाँबाट हाम्रो इन्डेक्स पेजको चाहिँ यहाँसम्म मात्रै रहन्छ भनेर छुट्याइदिउँ है त। अब नेक्स्ट मैले यो grid.html को पनि ल्याएर सबै त्यहाँ हालिदिएँ, ठिक छ। यो त्यहाँ रिपिट भयो, चाहिएन। ठिक छ, मैले त्यो बाँकीको त्यो ग्रिड फोल्डरको पनि यहीँ भित्र हालेँ है त मैले सिएसएसलाई। यहाँभन्दा तल कहाँबाट ग्रिडको सुरु भयो
के के गर्नुभयो म त हातमा अड्केन।
छैन। अब इन्डेक्समा आएर पर्खिनु ल, स्टाइलको साथ अब मैले के गर्नु पऱ्यो, त्यसलाई लिङ्क गर्नु पऱ्यो होइन। अस्ति मैले भनेको थिएँ नि एक्सटर्नल युज गर्न पाइयो, त्यसको नाम style.css बाट यसले अब सिएसएस त्यहाँबाट युज गर्छ, ठिक छ। यो ग्रिडले पनि यसको स्टाइल हटाएर लिङ्कको ठाउँमा हालिदिएँ मैले, style.css गरिदिएँ। मेरो पेजमा चेन्ज आउनु भएन है त, अहिलेको कहाँ रन भइरहेछ, काट्दै कि क्या हो। ठिक छ, grid.html भयो, ठिक छ, चेन्ज भएन है त मेरो।
तपाईँको कोड देखाएको
ल भने अब लास्टमा के गर्ने भन्दाखेरि
दुइटैको लिङ्क हो यहाँ।
त्यो स्टाइलमा सिएसएसमा के गर्नु पर्यो?
इन्डेक्सको अब हाम्रो हरेक पेजमा हेडर त एउटै हुन्छ नि त होइन। हेडरलाई मैले यहाँको कपी गरेर ग्रिडको माथि हाल्दा भयो ठ्याक्क, यसमा नि हेडर आउँछ है त्यही, ठिक छ। अब यहाँनिर प्रोडक्टमा आउँदाखेरि grid.html, ठिक छ। अब यहाँसम्म गरौँ है त, कसरी भन्दा अहिले रेकर्डिङ
यो न्याभको क्लासलाई टार्गेट गर्दाखेरि पनि डटै लगाएर गर्ने हो।